यो चिसोको मौसममा बालबालिकालाई दुई किसिमको रोग चाहिँ अलिक ज्यादा लाग्छ। एउटा सबभन्दा ज्यादा त श्वास प्रश्वास सम्बन्धी नै हो र दोस्रो यो झाडा पखाला पनि हामी जुन जाडोमा लाग्ने झाडा पखाला अथवा विन्टर्स डायरिया भन्छौँ यो पनि छ। र यो विन्टर डायरिया सँगसँगै उल्टी र दिशा अलिक पातलो हुने डायरियाको यो समस्या चाहिँ अलिकति अरूभन्दा बढ्ता देखिन्छ यो मौसममा। चिसो आफैले गर्दाखेरि के हुन्छ भनेदेखि बालबालिकाको रोगसँग लड्ने क्षमता पनि कम हुन्छ। त्यसै गरी यो जाडोको समयमा हामी के गर्छौँ भने तातो बनाउनको लागि, तातो हुनको लागि एउटै कोठामा धेरै जम्मा भएर बस्ने गर्छौँ। र श्वास प्रश्वास सम्बन्धी रोग चाहिँ के हुन्छ भने सँगै तपाईँको धेरै एउटै कोठामा बस्नाले सर्ने सम्भावना बढ्ता हो, हैन। त्यसले गर्दाखेरि बच्चाहरूमा जोखिम, एउटा त रोगसँग लड्ने क्षमता घट्नु जाडोले गर्दा, त्यसमा पनि सँगै बस्नु, त्यसले गर्दाखेरि श्वास प्रश्वास सम्बन्धी रोग सर्ने सम्भावना बढिरहन्छ र त्यो सम्बन्धी सरेको साथै त्यसमा जुन जटिलता आउने हुन्छ त्यो जटिलता पनि बढ्ता देखिन्छ। जस्तै हामीले श्वास प्रश्वास सम्बन्धी मुख्य रोग त रुगाखोकी नै हो। रुगाखोकी जाडोमा गरममा भन्दा पनि बढ्ता लागेको हुन्छ र यो रुगाखोकी रुगाखोकीमा मात्रै सीमित नभएर यो बिग्रेर चाहिँ जटिलता न्युमोनिया हुने, अर्को 2 वर्षभन्दा मुनिको बच्चालाई दम जस्तै किसिमको चिन्हहरू आउँछ, त्यसलाई हामी ब्रोन्कोलाइटिस भन्छौँ। र अर्को दमको बिरामी पनि एकदम बढेर जान्छ र त्यस्तै दम जस्तै अर्को किसिम रोग हामी ब्रोन्काइटिस भन्छौँ, दम जस्तै देखिन्छ, दमसँग छुटाउन गाह्रो हुन्छ। श्वास प्रश्वास सम्बन्धी यी रोगहरू चाहिँ जाडोमा बढ्ता देखिन्छ। र डायरिया त अघि मैले भनिहालेँ, यो जाडोमा देखिने मुख्य भाइरस चाहिँ रोटा भाइरस हो। रोटा भाइरसले गर्दाखेरि पनि यो डायरिया ज्यादा भएर त्यसले उल्टी हुने, त्यो पछि हाम्रो डायरिया हुने र जसले जलवियोजन गराएर बच्चाको मृत्युसम्म हुनसक्छ। 2 वर्ष जति हामी घरैमा बस्यौँ, बिरामीहरू हाम्रा बाल बालिकाहरू स्कुल गएनन्, आइसोलेटेड भएर बस्यो, त्यस कारण यो बाहिरको चिजहरू खाएनन्। त्यसले गर्दा के भयो भन्नुहुन्छ भने घरैमा बस्नाले उनीहरूलाई यो रोग श्वास प्रश्वास सम्बन्धी कम सर्यो, रोग कम सर्नु साथै न्युमोनिया कम भयो। रुगाखोकीले गर्दाखेरि पनि तपाईँको न्युमोनिया बाहेक दम पनि गराउँछ, त्यो पनि कम भयो। बाहिर गाडी गुडेन, हाम्रो प्रदूषण कम भयो, बाहिर गएनन्, बाहिर झिँगा भन्केका जुन बासी खानाहरू राखेका हुन्छन् हाम्रा विभिन्न ठाउँमा बेच्नको लागि, ती चिजहरू खाएनन्, त्यसले गर्दाखेरि बालबालिकामा डायरिया पनि कम भयो। त्यसले गर्दा जब हाम्रो स्कुल खोल्यो, हाम्रो सबै जुन यो सबै कोरोना हाम्रो कर कम भएपछि सबै हाम्रा सामाजिक कार्यहरू हामीले गर्न थाल्यौँ अनि यी रोगहरू पनि बढ्ता भयो। झन् विन्टरमा त झन् जाडोको समय त बढ्ता हुने कुरा भइहाल्यो। हाम्रो अनुभवमा के छ भनेदेखि प्राय गरेर अहिले जस्तै 100 जना बिरामी हेऱ्यो भने करिब 70-80 जनामा रुगाखोकी पाइन्छ, करिब 10, 15, 20 जनामा डायरिया पनि होला। त्यो बाहेक अरू चिजहरू जस्तै अब हिउँदमा हाम्रो बर्खामा देखिने रोगहरू कम हुन्छन्, जस्तै डेङ्गु कम भएर गएको छ, त्यस्तै हाम्रो जापानिज इन्सेफलाइटिस भन्ने रोगहरू, कालाजार रोगहरू, मलेरिया, अरू किसिमका जुन रोगहरू छन् त्यो कम भएर गएको छ, हैन। त्यसले गर्दाखेरि धेरैजसो चाहिँ रुगाखोकी र झाडा पखाला विन्टर्स डायरियाको बिरामीहरू नै ज्यादा बढेर गएको छ। त्यसले गर्दा भन्न सकिन्छ कि पक्कै यी रोगहरू अवश्य बढेका छन्। श्वास प्रश्वास सम्बन्धी रोग लागेपछि 4-5 दिन 6-7 दिनमा रुगाखोकी त ठिक भइहाल्छ, ज्वरो 2-3 दिन आउँछ, साधारण ठिक भइहाल्छ। तर यो रोगको जटिलतामा त्यो बच्चालाई न्युमोनिया हुन्छ। न्युमोनिया भएपछि लामो लामो सास फेर्ने, हैन, छिटो छिटो सास फेर्ने, सास फेराइमा कठिनाइ, त्यस्तै दम आएपछि तपाईँ सास फेर्नु गाह्रो, घ्यार घ्यार गर्ने, अनि तपाईँलाई त्यो बच्चाहरू एकदम सास फेर्नु गाह्रो हुने। यसले गर्दाखेरि ती बच्चाहरू चाहिँ कम्प्लिकेसन भएर यस्तो हुन्छ कि आइसियुसम्म भर्ना गर्नुपर्ने हुन्छ। बालबालिकामा पनि दम हुन्छन्, यो पहिलेदेखि नै थियो, तर बालबालिकालाई दम भए तापनि कम थियो। अहिले हेर्नुहोस् हाम्रो के भयो, हाम्रो विकासको लहरहरू आए, विकासको लहरसँगै प्रदूषण बढ्दै गयो। बाहिरतिर हेर्नुहोस् सडकमा धुलै धुवा, हाम्रो गाडीहरूको अवस्था कस्तो छ त हामीलाई थाहा छ। हामीले खाने चिजहरू सबै नेचुरल छैनन्, प्राकृतिक छैनन्, सबै मिसाएकाहरू छन्, हैन। र यसले गर्दाखेरि हाम्रो दमको बिरामीको सङ्ख्या एकदमै बालबालिकामा बढेर गएको छ। र दमको बिरामी पनि बढिरहेको हुनाले न्युमोनियाभन्दा दम कसरी फरक छ भने न्युमोनियामा ज्वरो धेरै आउँछ, दममा ज्वरो कम आउँछ, नआउन पनि सक्छ।
अर्को दममा चाहिँ घ्यार घ्यार बढ्ता हुन्छ, सास फेर्नु गाह्रो हुन्छ, न्युमोनियामा कम हुन्छ। दमको बिरामी यसो हेर्दाखेरि चाहिँ घ्यार घ्यार गरिरहेको हुन्छ, सास फेर्नु कठिनाइ भएको हुन्छ, तर हेर्दाखेरि त्यति बिरामी देखिँदैन। न्युमोनियाको बिरामी चाहिँ के हुन्छ भने ज्वरो हाई आएर बिरामी चाहिँ अलस तलस भएको हुन्छ। त्यसरी न्युमोनिया र दममा अलिकति फरक हामीले छुटाउनु सक्छौँ, बाबुआमाले पनि छुटाउनु सक्नुहुन्छ। र दममा चाहिँ के छ भने हामी बजारमा जानुहुन्छ तपाईँहरू, सबलाई दिने त कफ सिरप हो दोकानदारले, हाम्रो जहाँ पनि किन्नु पाइन्छ। त्यसले गर्दाखेरि न्युमोनियाको भएकोलाई, ब्रोन्कोलाइटिस भएकोलाई, रुगाखोकीलाई र दमलाई बेग्लै बेग्लै किसिमको उपचार पद्धति छ। र दममा चाहिँ म यहाँको यो मिडिया मार्फत के भन्न चाहन्छु भने दमको उपचार सबभन्दा बेस्ट दमको उपचार चाहिँ इन्हेलर भन्छु, फिस्स पार्ने दबाई अथवा नेबुलाइजेसन हस्पिटलमा जुन दिइन्छ, यो माध्यमबाट गयौँ भने साइड इफेक्ट कम हुन्छ र बच्चालाई चाँडो निको हुन्छ र बच्चालाई अस्पतालमा पनि भर्ना नगर्नुपर्ने पनि अवस्था पर्न सक्छ। त्यस कारण यो उपचार कफ सिरप किन्दै घ्यार घ्यार गरेको बच्चालाई नखुवाउनका लागि म हाम्रा अभिभावकज्यूहरूलाई, हाम्रा आमा बुवाहरूलाई म धेरै धेरै बाल रोग विशेषज्ञ भएको नाताले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। चिसोले गर्दाखेरि हाम्रो जुन प्रोटेक्टिभ मेकानिजम छ, सुरक्षाको प्रणाली हाम्रो शरीरको, त्यो कमजोर हुन्छ हैन। अनि अर्को चाहिँ के छ भने श्वास प्रश्वास सम्बन्धी चाहिँ हामी यसरी भेटेर कुरा गर्दाखेरि सँगै बसेर श्वास प्रश्वास सास लिँदाखेरि सर्ने रोग हो, हामी सँगै बस्छौँ, त्यसले गर्दा पनि के हुन्छ भनेदेखि त्यो कीटाणुलाई सर्नु सजिलो भयो। त्यसको साथसाथै अहिले हेर्नुहोस् पानी परेको छैन, ड्राई सिजन छ, प्रदूषण बढ्ता छ, त्यसले पनि यो कीटाणु सर्नुमा सहायता पुर्याउँछ। त्यसले गर्दा विन्टरमा यो तपाईँको श्वास प्रश्वास सम्बन्धी रोग बढ्ता हुन्छ। जो बालबालिका उसको जो पहिलेदेखि नै केही रोगहरू लागेछन्, जस्तै बालबालिकालाई पहिलेदेखि नै उसलाई चाहिँ के अरे मुटुको रोग हुनसक्छ, अरू रोगसँग लड्ने क्षमता कम भएको अवस्था हुनसक्छ, अथवा त्यो बालबालिका जो जन्मिँदाखेरि महिना पुगेको थिएन अथवा तौल कम थियो, त्यस्तो बाल। र अवश्य हाम्रा देशमा जसको बाबुआमा अलिक दिनैपछि काम गरेर खानुपर्ने छ, दिनैपछि धेरै काम गर्नुपर्ने छ, जसको बालबालिका अलिकति तपाईँको जति सुविधा पाउनुपर्ने परिवारको छैनन्, ती बालबालिकाहरूलाई चाहिँ हेरचाह गर्नु पनि उहाँहरूले सकिरहेको हुँदैन। ती बालबालिकाहरूलाई चाहिँ यी रोगहरूले ज्यादा अहिले चाहिँ असर परेको देखिन्छ। सबभन्दा गाह्रो चाहिँ मतलब 5 वर्षभन्दा मुनिका बच्चाहरूलाई श्वास प्रश्वास सम्बन्धी र डायरिया अघि मैले भने सम्बन्ध लाग्छ। त्यसमा पनि 5 वर्ष मुनिका पनि 1 वर्षभन्दा मुनिको बच्चालाई चाहिँ यो भयो, यो श्वास प्रश्वास सम्बन्धी समस्या भयो र डायरिया भयो भने जटिलता बढ्ता देखिन्छ र ज्यादा उहाँहरू चाहिँ यी बालबालिकालाई जटिलता हुने सम्भावना र मृत्यु हुने सम्भावना बढिरहन्छ। न्युमोनिया भनेको बारम्बार आइराख्दैन, एउटै बच्चालाई न्युमोनिया बारम्बार भइराख्दैन। त्यो न्युमोनिया त्यो बच्चालाई बारम्बार भइराख्यो भने त्यो अरू कुनै उसँग अरू रोग छ, रोगसँग लड्ने क्षमता कम छ, बारम्बार त्यो बालबालिकालाई रुवाखोकी लागिरहन्छ, घ्यार घ्यार गरिरहन्छ र न्युमोनिया जस्तो चिन्ह देख्छ भने त्यो दम हुनसक्छ। दम, बाल दम भन्छु, किनभने यो पछि गएर उमेर अनुसार धेरैको आफै ठिक भएर जाने पनि हुन्छ उपचार राम्रो गरेको ठाउँमा। तर त्यो बालबालिकालाई हामीले समयमा उपचार गऱ्यौँ भनेदेखि के हुन्छ र राम्रो किसिमले जुन किसिमको हामीसँग उपचारको लागि पद्धतिहरू छन् ती पद्धति अपनायौँ भनेदेखि त्यो फोक्सो के भएर जान्छ भनेदेखि बिग्रिँदै जान्छ। र पहिले त्यो फोक्सोले काम मात्रै नराम्रो गर्थ्यो भने उसको अहिले बनावट नै बिग्रिसक्छ। बनावटै बिग्रिसकेको चिजलाई त बनाउन गाह्रो हुन्छ। त्यसले गर्दा त्यो बालबालिकालाई पछि गएर दम, अलिक कडा खालको दम हुने, अरू रोग लागिराख्ने, नबढ्ने, उसको पढाइ लेखाइमा अथवा उसको भौतिक तपाईँको अवस्थामा पनि अरूभन्दा चाहिँ अलिकति कमजोर देखिने हुन्छन्। त्यसले गर्दाखेरि यदि ती बालबालिकालाई यस्तो श्वास प्रश्वास सम्बन्धी रोग भइरहन्छ भनेदेखि त्यो न्युमोनिया नभएर दम अथवा हामी ब्रोन्काइटिस भन्छौँ, त्यो सम्झने पर्ने हुन्छ। र यसको उपचार विधि अहिले संसारमा नेपालमा पनि राम्रो विधिहरू आएका छन्। ती विधिलाई उपयोग गरेको खण्डमा पछि भविष्यमा ती बालबालिकाहरूलाई जुन यहाँले भन्नुभयो पछि खराब हुने, बिरामी लागिराख्ने, भइराख्ने हुने चिजबाट बचाउन सकिन्छ। सबभन्दा पहिले त खोकी लाग्छ, रुगा लाग्छ, यो सबभन्दा हो। र ज्वरो धेरै आउँदैन, प्रायः मन्द गतिको ज्वरो हुन्छ र कसैको चाहिँ लाई अलिकति हाई पनि आउन सक्छ। र हामीले के बुझ्नुपर्छ भने यो ज्वरो प्राय गरेर तपाईँको 72 देखि 80 घन्टामा यो ज्वरो ठिक हुन्छ।
यसको लागि सिटामोल मात्रै खाएको खण्डमा पनि ठिक हुन्छ। र खोकी रुगा चाहिँ जतिसुकै उपचार गरे पनि 6-7 दिन लाग्छ, यसरी यो रोगको चाहिँ ठिक हुन्छ। तर जुन बालबालिकालाई ज्वरो 72-80 घन्टाभन्दा बढ्ता आयो, सास फेर्नु गाह्रो छ, सास चाँडो फेर्छ, घ्यार घ्यार धेरै गर्छ, कोखा हान्छ भन्छौँ हामी, त्यस्तो भएको खण्डमा यो रोग कि न्युमोनिया हुन्छ कि दम भयो भनेर जानिकन तुरुन्त अस्पतालमा लैजानु पर्ने हुन्छ अथवा स्वास्थ्य संस्थामा देखाउनु पर्ने हुन्छ। तर रुगाखोकी मात्रै छ, कोखा हानेको छैन, सास दर ठिकै छ, बच्चाले साधारण खाइरहेछ भनेदेखि साधारण सिटामोल दिएर घरेलु उपचार मनतातो चिजहरू दिएर खण्डमा त्यो खोकीको धेरै दबाई पनि दिनु पर्दैन, ती आफै बिस्तारै बिस्तारै ठिक हुँदै जान्छ र 3-4 दिनपछि ज्वरो ठिक हुन्छ, 6-7 दिनमा उसको खोकी ठिक हुन्छ। यसरी। तर अघि मैले भने जस्तो यदि सास फेर्न गाह्रो भयो, लामो लामो सास फेऱ्यो, छिटो छिटो सास फेऱ्यो, कोखा हान्यो, बच्चाले खान सकेन, बच्चाले खाए जति उल्टी गर्न थाल्यो भनेदेखि अब समयमा उसले 24 घन्टामा 5 चोटि जति पिसाब फेर्नुपर्छ, पिसाब कम हुन थाल्यो भने उसले खाएको चिजले पुगेन, यस्तो अवस्थामा चाहिँ तुरन्त स्वास्थ्य संस्थामा लगेर देखाउनुपर्छ। हाम्रो देशमा कुनै पनि प्रिस्क्रिप्सन बिना कुनै पनि दबाई बिक्री हुन्छ, यहाँहरूलाई थाहा छ। त्यसले गर्दाखेरि कुनै कुनै साधारण रुगाखोकी मात्रै हुन्छ जसलाई एन्टिबायोटिकको आवश्यकता हुँदैन। एउटा होइन 3टासम्म एन्टिबायोटिक खाइरहेको अवस्था छ उसले किनेर। अनि कफ सिरप तपाईँको एउटा मात्रै होइन, 2टा 3टा कफ सिरप पनि। यसरी यी दबाईहरू चाहिँ म त भन्छु यो काउन्टरमा बेच्नै नदिनुपर्ने अवस्था नियम कानुन बन्नुपर्छ जस्तो लाग्छ। यसो गर्दाखेरि कफ सिरपले चाहिँ तपाईँको 2टा 3टा कफ सिरप कम्बाइन गरेर खाँदाखेरि मुटुको चाल बढ्ता हुन्छ, त्यो बच्चा ज्यादा निदाउँछ, त्यो बच्चाले खान सक्दैन र मुटुमा असर पर्छ, ज्यानसम्म जान सक्छ। यता एन्टिबायोटिक खायो भनेदेखि तपाईँको एन्टिबायोटिकले त पछि काम गर्दैन। अहिलेसम्म हाम्रो जानेअनुसार 10-15 वर्ष 20 वर्ष भयो नयाँ एन्टिबायोटिक एक दुईवटा मात्रै बनाएका छन्। नयाँ एन्टिबायोटिकको त आवश्यकता के अरे आविष्कार भएको छैन, बनाइएको छैन, बनाउन सकिएको छैन। पुरानै एन्टिबायोटिकले काम गर्नु हामीले प्रयोग गर्नु परेको छ। त्यस्तो अवस्थामा ती एन्टिबायोटिकलाई जताभावी हामीले प्रयोग गरेर गयौँ भने र गइरहेका छौँ, गऱ्यौँ भने पछि यस्तो अवस्था आउँछ कि एन्टिबायोटिकले काम गर्न छोड्छ र हामी त्यसै एन्टिबायोटिकको प्रयोग गरे तापनि काम नगर्ने हुनाले हामी त्यत्तिकै हाम्रो चाहिँ ज्यानमा चाहिँ हाम्रो चाहिँ जुन मृत्यु हुने सम्भावना बढ्ता रहन्छ। म त भन्छु 100 जना बिरामी हेऱ्यो भने 50 जनाभन्दा ज्यादा मान्छेले सिटामोल मात्रै खाए त हुन्थ्यो, कफ सिरप 2-3 वटा, एन्टिबायोटिक 2-3 वटा खाएर चाहिँ आइरहेको हुन्छ। डाइरियामा हामी दबाई नदिनु भन्छौँ, खालि जीवन जल दिने, जिन चक्की दिने भनेर हाम्रो त छ। तर उहाँहरूले चाहिँ त्यो मेट्रानिजोल भन्ने दबाई, अर्को एन्टिबायोटिक खाएर आइरहेको हुन्छ, जसले चाहिँ त्यो हाम्रोमा आउँदाखेरि यस्तो अवस्था हुन्छ कि त्यो बिरामीलाई चाहिँ रोगले होइन कि दबाईले चाहिँ असर पारिरहेको उपचार गर्नुपर्ने अवस्था पर्छ, हेर्नुहोस् न। त्यस कारण यसमा जागरुकता हाम्रा जनसमुदाय, हाम्रा बुवा आमा, यसमा चाहिँ म के अनुरोध गर्छु भनेदेखि जताभावी गएर काउन्टरबाट, फार्मेसीबाट यहाँहरूले कृपया यी दबाईहरू किनेर नखुवाउनुहोस्। मलाई एउटा गुरुले मलाई भन्नुभएको अहिलेसम्म म बिर्सन्न, रुगाखोकीको उपचार गऱ्यो भने 7 दिन लाग्छ, उपचार गरिएन भने 1 हप्ता। भनेको मतलब त्यसको उपचार छैन, त्यसलाई खालि बिग्रन नदिने हो, चिसो चिज नदिने, मनतातो चिजहरू दिने। हाम्रो घरमा हेर्नुहोस् न, अलिकति दुधमा अलिकति ऊ राख्यो, मह राख्यो, तर मह धेरै नराख्नुहोस् है, महले पनि कुरा बिगार्छ। अलिकति मह, अलिकति हाम्रो के अरे तुलसीको पत्ता, अदुवा, बेसार एकदमै कम मात्रामा उमालेर त्यसको चाहिँ रस बनाएर खानाले त्यो त हाम्रो घरेलु उपचार हो नि त, हामीले गरिरहेको छौँ नि त। त्यसले तपाईँको रुगाखोकी त धेरै ठिक हुन्छ। अघि नै मैले भने उपचार गरे पनि नगरे पनि 7 दिन। यता त ज्वरोको लागि सिटामोल खाइदिने, जुन 72-80 घन्टामा तपाईँको धेरैजसो ज्वरो ठिक भइहाल्छ। अनि त्यो पछि त्यसले पनि ठिक भएन र अघि जटिलता आयो, अघि मैले भने त्यो चिन्हहरू देखेको खण्डमा चाहिँ स्वास्थ्य संस्थामा गएर कुन दबाई खुवाउनु पर्ने हो, कफ सिरप विभिन्न किसिमको हुन्छ, कुन कफ सिरप दिनुपर्ने हो, आवश्यक परे तापनि त्यो दिनुपर्छ। अहिले कफ सिरपको बारेमा मैले भनौँ, अहिले त यहाँहरूलाई सबैलाई थाहा छ, कफ सिरप दुई तिनवटा देशमा कफ सिरपले मृत्यु भएको हामीले कुराहरू सुनेको छौँ नि, भारतमा, इन्डोनेसियामा, के अरे जे होस् एउटा अफ्रिकन कन्ट्री जिम्बाब्वे जस्तो लाग्छ मलाई त्यहाँ, र अहिले हालै उज्बेकिस्तानमा।
हाल सालै करिब एक हप्ता जति भयो उज्बेकिस्तानमा 19वटा बच्चा चाहिँ कफ सिरप खाएर चाहिँ मृत्यु भएको हामीसँग कुरोहरू आएर छन्। ती दबाईहरू अहिले बन्द भएको अवस्था छ, त्यो कफ सिरपले नै गर्दा हो। त्यहाँदेखि म चाहिँ के भन्छु भने यहाँहरूलाई कफ सिरप किन्दै प्लिज नखानुहोस्। आमाले एक रुवाखोकी लागेको बेला एकैचोटि धेरै नदिएर अलिअलि अलिअलि सबै घरेलु जुन छ हामीसँग दाल हुन्छ, भात हुन्छ, तरकारी हुन्छ, हामीसँग दुध हुन्छ छ भनेदेखि होइन, यसरी जुन हाम्रा घरमा खान्छौँ ती चिजहरू दिइराख्ने। र यो उसको बेला श्वास प्रश्वासको रोग लागेको बेला चाहिँ झोल चिज मनतातो भन्छौँ नि हामी, ज्यादा खुवाउनुपर्छ अलिअलि गरेर होइन, चाहे ती सुप हुन्, चाहे ती दुध हुन्, चाहे दाल हुन्, मनतातो पानी अलिअलि खायो खण्डमा त्यसले पनि तपाईँको दबाईको काम गर्छ। खोकीहरू कम हुन्छ, घाँटीको दुखाइहरू कम हुन्छ होइन। त्यसले गर्दाखेरि अनि माछा मासु अन्डा दुध जो खानुहुन्छ त्यो पनि जारी राख्ने होइन। चिसो चिज, फ्रिजबाट निकालेको चिज, चिसो चिज नदिने, फलफुलहरू अलिकति मनतातो बनाएर दिन सकिन्छ। हामी त रुवा के अरे रोग लागेपछि सबै खानेकुरा दिनु मिल्दैन भनेर हामी माछा मासु अन्डा दुधहरू पनि बन्द गर्छौँ। अनि झोलिलो चिज भन्दै दालको रस मात्रै खुवाउन थाल्छौँ। दालको रस र रस मात्रै खाएर त उसको त तपाईँको शक्ति त पुगेन नि त, उसको त हामीले ब्यालेन्स डाइट त झन् रुवा खोकी लागेको बेला, बिरामी भएको बेला त उसलाई त झन् ज्यादा खानाको आवश्यकता पर्छ, ज्यादा पौष्टिक आहारको आवश्यकता पर्छ। यस्तो बेला हाम्रो चाहिँ झन् खानेकुरा नदिएर यतातिर रोगले पनि सताइरहेछ, उतातिर खानेकुरा पनि कम दियौँ भनेदेखि, हामीले पौष्टिक आहार दिएनौँ भनेदेखि त बच्चाको रोगसँग लड्ने क्षमता झन् घट्यो नि त। यसरी जुन खानेकुरा हो चिसो बाहेक अरू चिज दिइराख्नुपर्छ र कम कम गरेर बारम्बार दिइराख्नुपर्छ। निमोनिया भने ज्वरो ठिक हुँदैन, ज्वरो धेरै आउँछ र सास फेर्न गाह्रो हुन्छ, चाँचारो सास फेर्छ र कोखा पनि हान्नु सक्छ, एउटा जटिलता। दोस्रो जटिलता रुगाखोकीले पनि दम हुन्छ। दम हो भने ज्वरो चाहिँ धेरै आउँदैन, तर बच्चालाई सास फेर्ने एकदम गाह्रो, घ्यार घ्यार गर्ने, कोखा हान्ने र एक आवाजहरू आउने हुन्छ। त्यस्तै अर्को चाहिँ मैले भने ब्रोङ्काइटिस र ब्रोङ्कोलाइटिस, यो चाहिँ दम जस्तै किसिमले प्रस्तुत हुन्छ, त्यस्तै किसिमले आउँछ, तर उमेर समूह फरक हुन्छ, उमेर समूह फरक हुन्छ। यसरी यो चाहिँ श्वास प्रश्वास सम्बन्धीका जटिलता हुन्। त्यस्तै डाइरिया भयो भनेदेखि उसलाई कडा किसिमको जलवियोजन हुन्छ। जल हामीले के दिशाबाट उल्टीबाट उसले चाहिँ हाम्रा शरीरलाई चाहिने चिजहरू झोल पदार्थ नष्ट हुन्छ। त्यो पछि त्यो बच्चा कस्तो हुन्छ भने तपाईँको जति खाए पनि उल्टी गर्ने एउटा, दोस्रो तपाईँको पिसाब एकदमै कम हुने, अनि अर्को तपाईँको आँखा अलिकति गाडिने, अनि बच्चा एकदमै सुस्त हुने, र कुनै कुनै बच्चा त तपाईँको मुर्छा परेर बेहोस पनि हुन्छ। त्यस्तो जस्तो भयो भनेदेखि तुरुन्त स्वास्थ्य संस्था लगिहाल्नुपर्छ र त्यहाँ स्वास्थ्य संस्थामा उसको ठिकसँग व्यवस्थापन हुन्छ। पहिलेदेखि चले आएको आमाको दुध स्तनपान, आमा मात्रै स्तनपान हामी जन्मेदेखि 6 महिनासम्म गर्नु भन्छौँ। यो आमाको स्तनपान गर्नाले धेरै रोगहरू कम हुन्छ। यसमा धेरै चिज रोगसँग बचाउने हाम्रा पदार्थहरू छन्। त्यसैले स्तनपान गराइराख्नुहोस्। 6 महिनासम्म आमाको दुध मात्रै दिनुहोस्, 6 महिनापछि अरू खानेकुरा पनि सुरु गर्नुहोस्। त्यसको साथसाथै बच्चालाई ठिकसँग न्यानो बनाएर राख्नुहोस्। कोठामा भेन्टिलेसन होस्। एउटै कोठामा बस्दाखेरि तपाईँहरू आगो बालेर कोइला बालेर भेन्टिलेसन नभएको कोठामा नबस्नुहोस्, त्यसले ज्यानसम्म लिइरहेको हामीले सुनिरहेका छौँ। त्यस्तै नेपाल सरकारले अहिले 13 थरीका खोपहरू उपलब्ध गराएको छ। ती खोपमध्ये धेरै खोपले तपाईँको न्युमोनिया बचाउने खोप छन्, रुवाखोकी कम लगाउने खोप छन्, डाइरिया कम गर्नलाई हाम्रो सरकारले रोटा भाइरस खोप करिब करिब 2-3 वर्ष भयो त्यो पनि छ। यसरी यो खोप लगाएको खण्डमा समयमा हाम्रो रोगहरूसँग धेरैसँग बच्न सकिन्छ। र अहिले खोपको कुरा गर्दाखेरि खोप जति लगाउनु पर्ने हो त्यति लगाइरहेको छैन। जस्तै त्यहाँ सबै हाम्रो जनसमुदायलाई सरकारले दिएको खोप सबले गएर नछुटाइकन लगाउनु होला। अहिले त तपाईँको 15 महिनासम्मको खोप छ, तर 15 महिनाको सम्मको खोप छुटेको खण्डमा 5 वर्षसम्मको बच्चाहरूलाई यो जुनसुकै स्वास्थ्य संस्थामा जानुहोस्, त्यहाँ छुटेको छ भने 5 वर्ष मुनिसम्म उमेरसम्म ती छुटेका खोपहरू नेपाल सरकारले दिन थालेको छ। यहाँहरूले दिनुहुन म अनुरोध गर्दछु।